Earth is here.
अहिले भर्खर यो समय कान खुलेको छ।
Right now, the deaf ears is open.
हाम्रो प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
Let's give thanks to our God.
को रहेछ सोध्नुहोस् त तपाईँले।
You just ask your neighbor.
2000 वर्ष पहिले यो संसारमा
So 2000 years ago in this world,
येशू ख्रीष्ट आउनुभयो।
when Jesus Christ came,
उहाँले वचन भन्दा भन्दै निको पार्नु भएको थियो।
so when he preached the gospel, he healed the sick.
येशू ख्रीष्टले प्रार्थना गर्दा गर्दै निको पार्नु भएको थियो।
And Jesus Christ, as he prayed, healed the people.
येशू ख्रीष्टले छुँदा छुँदै निको पार्नु भएको थियो।
And Jesus Christ, by touching, healed the people.
आज 21औँ शताब्दीमा परमेश्वरको अनुग्रहमा, वरदानको समयमा, शक्तिको समयमा, कतिजना तपाईँहरू विश्वास लिएर घरबाट निक्लिँदा निक्लिँदै तपाईँ निको भइसक्नु भएको छ।
And on this 21st century, on his grace, at the time of his gift, at the time of his power, as many of you here, so with a faith, when you came out from your house, you have already been healed.
तपाईँ गाडीमा आउँदा आउँदै तपाईँ निको भइसक्नु भएको छ।
As you came to the vehicle, you have already been healed.
तपाईँ कम्पाउन्डमा छिर्दा छिर्दै तपाईँ निको भइसक्नु भएको छ।
As you enter inside this compound, you are already been healed.
तपाईँ वर्सिप गर्दा गर्दै तपाईँ निको भइसक्नु भएको छ।
So as you worship the Lord, you are already been healed.
र प्रभु परमेश्वरले यो देशलाई शक्ति दिइसक्नु भएको छ।
The Almighty God to this nation, He has given His power.
र प्रभु परमेश्वरले यो देशलाई छुटकारा दिइसक्नु भएको छ।
And the Almighty God to this nation, He has already delivered.
र प्रभु परमेश्वरले यो देशलाई चङ्गाई दिइसक्नु भएको छ।
And the Almighty God to this nation, He had given His healing.
र प्रभु परमेश्वरले अब यो देशलाई परिवर्तन गर्दै हुनुहुन्छ।
And Almighty God to this nation is going to transform.
ताली बजाएर धन्यवाद दिनेछौँ।
Let's clap and thank our God.
हामी बाइबलमा पाउँदछौँ।
We can find in the Bible.
तुरही फुक।
Blow the trumpet.
तुरही फुक।
Blow the trumpet.
के को लागि फुक?
Blow for what reason?
हामी सातवटा तुरही फुक्नेछौँ।
Let's blow seven trumpet here.
एउटै स्वरले सुन, एउटै स्वरले। तुरही फुक्दा फुक्दै तपाईँको आज यहाँ मुटुको चङ्गाई हुनेछ। ताली प्रभुलाई। एकजना यहाँ मुटुको रोग लागेको व्यक्ति छ।
Person with a heart disease,
तपाईँ यहाँ आउनु त, तपाईँ अहिले निको भइसक्नु भएको छ।
you already been healed here.
को हुनुहुन्छ?
So anyone, you just come in front side.
छिटो यहाँ आउनुहोस् त। तपाईँ दौडिँदै आउनुहोस् यहाँ।
Come running.
यहाँ दौडिँदै आउनुहोस्।
Come and running.
दौडिँदै आउनुहोस्।
Just run and come.
छिटो।
Fast.
छिटो।
Fast.
परमेश्वरलाई काम हुन दिनुहोस्।
Let God work here.
को हुनुहुन्छ यहाँ? अगाडि, अगाडि, अगाडि।
Just come in front side.
ताली प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्।
Let's give mighty clap.
ताली, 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 ताली।
Let's give mighty
ताली। हाम्रा भोलिन्टियर साथीहरू,
So all our volunteers friend,
तपाईँहरूले यो सातवटा माइक खोइ यहाँ यो साउन्ड कम्पनीलाई अहिले म भेट्छु। लगानी मेरो छ। मैले भनेको जस्तै यहाँ साउन्ड पाउन सकिनँ। सरी, पैसा दिनुभन्दा पहिला म तपाईँसँग मिटिङ गर्छु। यहाँ अचम्मको काम हुँदैछ। हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। यहाँ अचम्मको काम गर्ने खरेल होइन। यहाँ अचम्मको काम गर्ने धर्म होइन। यहाँ अचम्मको काम गर्ने जादु होइन। यहाँ अचम्मको काम गर्ने तन्त्र मन्त्र होइन।
र अचम्मको काम गर्ने येशू प्रभु हुनुहुन्छ। ताली धन्यवाद दिनेछौँ। परमेश्वरले मलाई यो दर्शन दिनुभएको थियो।
So God has given me this vision.
यो यस्तो दर्शन दिनुभएको थियो, छोरा, तेरो जीवनमा अहिलेसम्म नभएको अचम्मको काम तुरही फुक्दा फुक्दै worship गर्दा गर्दै र हुनेछ र परमेश्वरको महिमा हुनेछ।
Has given me a kind of vision. Son, through your life, till now it has been not done. So mighty miracle. As you blow the trumpet, as we worship the Lord, so I will do that. So here is the glory of God.
आज सबैभन्दा धेरै हामी यहाँ तुरही फुकेरै आज रोग र बिमारको पर्खाल ढाल्नेछौँ, पर्खाल ढाल्नेछौँ।
So at many, just blowing the trumpet. So all the walls of the disease and sickness will fall. All the wall will be fallen.
कसको नाउँमा?
In whose name?
येशूको नाउँमा।
In the name of Jesus.
हामी सबैजना एउटै स्वरले भन्नेछौँ।
With just one voice, let's say together.
अलि हामी सबैजना हात उठाएर भन्नेछौँ।
Let's raise our hands up and say together.
सबै मसँगै भन्नुहोस्, तुरही फुक, तुरही फुक। तारिफ प्रभुलाई। किन हामी तुरही फुक्छौँ?
Why we blow the trumpet?
पुरानो नियममा हामीले पाउँछौँ, तुरही फुक्दाखेरि के भएको छ?
We find in the Old Testament. What happened when we blow the trumpet?
यरीहोको पर्खाल ढलेको छ।
So the wall of Jericho was fallen.
अब आज 21औं शताब्दीमा हाम्रो नेपाल देशमा यरीहोको पर्खाल होइन,
And on this 21st century, so in this nation Nepal, not the wall of the Jericho, but there's a wall of cancer, there is a wall of HIV,
क्यान्सरको पर्खाल छ, एचआइभीको पर्खाल छ, निराशको पर्खाल छ,
there is a wall of sorrow and upset,
दुष्ट आत्माको पर्खाल छ,
there is a wall of the evil spirit, there is a wall of other evil spirits.
दबावको पर्खाल छ। आजबाट यो ढल्नु पर्छ,
From now it's to fall down, it's to fall down, it's to fall down.
ढल्नु पर्छ, ढल्नु पर्छ। कसको नाउँमा?
In whose name?
येशूको नाउँमा।
In the name of Jesus.
हेर्नुहोस् त, पर्खाल ढल्यो कि ढलेन?
Let's see the wall is falling or not.
तपाईँलाई मुटुको रोग लागेको कति भएको थियो?
मलाई 18-19 वर्षै भइसक्यो।
कहाँबाट आउनुभयो?
म इलामबाट आएको।
अनि तपाईँलाई मुटुको रोग लागेपछि तपाईँले के के गर्नुभयो?
पहिला लागेपछि पहिला चाहिँ मैले धेरै धामीहरू लगाएँ, अनि डक्टर जाँदाखेरि कहिले पनि निको भएन होइन।
भन्नु न, अब फटाफट भनिहाल्छ। अनि तपाईँ अहिले सुन्नुहोस् न, 18 वर्षसम्म तपाईँलाई मुटुको रोग लाग्यो, तर आज तपाईँ यहाँ आउनुभयो, तपाईँले तुरहीको आवाज सुन्दा सुन्दै तपाईँलाई के भयो?
मलाई निको भयो।
पक्कै हो?
हो, यो हातको नसाहरू, यो हात चलाउनु हुँदै थिएन होइन, यो नसाहरू नसा अहिले
साँच्चै हो? कति भयो हात नचलेको? कति भयो?
मलाई चाहिँ धेरै नै भयो।
हात नचलेको कति भयो?
मैले पुरै बुझ्न सकिनँ फेरि।
हात नचलेको कति भयो?
ए, यो हात चलेको चाहिँ मलाई भर्खरदेखि नै यस्तो हुँदैछ, तर अहिले फेरि निको हुँदैछ मलाई, निको ठिक हुँदैछ।
अहिले ठिक भयो?
अहिले म प्रशंसा गर्दै आउँदाखेरि मलाई अहिले नै परमेश्वरले चाहिँ मेरो हातबाट तान्नु।
प्रभुलाई तालिवाद धन्यवाद दिनेछ। यहाँ दिदीले भन्दै हुनुहुन्छ, 18 वर्षसम्म मुटुको रोग लागेको, आज परमेश्वरले मलाई निको पार्नुभयो।
So this sister testifies, for 18 years she had a heart problem. But today she says, God healed me.
हाम्रो परमेश्वरलाई तालिवाद धन्यवाद दिनेछ।
Let's give mighty clap to our God.
तपाईँलाई के भएको थियो बाबु?
रोग छ।
मुटुको रोग भएको कति भयो?
2 वर्ष भयो।
अनि तपाईँ यहाँ आएर अहिले के भयो?
मलाई धेरै डर लाग्थ्यो, मान्छेहरूदेखि पनि धेरै डर लाग्थ्यो।
अनि अहिले के भयो तपाईँलाई?
अहिले मलाई डर लागेको छैन, एकदमै ठिक महसुस भइरहेको छ,
अहिले ठिक भयो? महसुस गर्छ कि पक्कै भयो?
एकदमै ठिक भइरहेको छ, मलाई डर लागेको छैन।
प्रभुलाई तालिवाद धन्यवाद दिनेछ। यहाँ भाइले भन्दै हुनुहुन्छ, मलाई मुटुको रोग लागेको थियो, 2 वर्ष भयो, मान्छेहरू देख्दाखेरि डर लागेको थियो, अहिले यहाँ आयो मलाई डर लागेन।
This brother testifies, I had a heart problem, 2 years. So when I see the crowd, I was afraid of anyone. But when I came here, but I'm not afraid of anyone.
डर कसले ल्याउँछ?
So who brings this fear?
दुष्टले ल्याउँछ।
The evil brings this fear.
डर कसले ल्याउँछ?
Who brings the fear?
दुष्टले ल्याउँछ।
Evil brings the fear.
दुष्टको पर्खाल के थिए त?
And the wall of
पर्खाल ढलेको छ, ढलेको छ।
Now the wall is falling down. The wall is falling.
तपाईँलाई प्रभुलाई धन्यवाद दिनेछौँ।
Let's give thanks to our God.
Hallelujah.
Hallelujah.
परमेश्वरको वचन जीवित छ।
To God's word is alive.
परमेश्वरको वचन सत्य छ।
And the word of God is truth.
तपाईँ निको भएर आउनुभयो कि त्यो निको हुन आउनुभयो? उ त्यहाँ बस्नु भयो। त मुटुको रोग भएको कति भयो?
भएको त अब 7 वर्ष भएको थियो।
अनि घुँडा दुखेको कति भयो?
अहिले घुँडा दुखेको त अब 2 वर्ष, खतरकै 2 वर्ष भयो छ।
अनि तपाईँलाई अहिले यहाँ आएर के भयो?
चङ्गै भयो, चङ्गै भयो।
पक्कै भयो, सत्य भयो।
धन्यवाद, धन्यवाद छ प्रभुलाई, धन्यवाद छ।
प्रभुलाई धन्यवाद, धन्यवाद दिनेछौँ।
चङ्गै भयो, राम्रो।
ताली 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 ताली। अनि अर्को पनि सोध्नेछौँ, तपाईँलाई के भएको थियो?
हुन्छ। मलाई पनि मुटु रोग भएको 12 वर्ष भयो।
कति भयो यस्तो भएको? अनि तपाईँ यहाँ आएर अहिले के भयो?
अहिले चाहिँ यहाँ आराधना अगुवाई हुँदा हुँदै चाहिँ मलाई एकदमै बाक्साभित्र बसे जस्तो भयो, अनि कानहरू पुरै बन्द भयो। म घुँडा टेकेँ, आराधना गर्दा गर्दै घुँडा टेकेँ। अनि जब तुरहीको स्वरमा चाहिँ जसको मुटुको रोग छ ऊ चाहिँ चङ्गाइ हुन्छ भनेको सुन्ने बित्तिकै म जुरुक्क उठेर मैले हात राखेँ। हात राखेर आँखा बन्द गर्ने बित्तिकै मेरो मुटुको धड्कन चाहिँ जोड जोड चलिरहेको थियो। मलाई डरहरू लागिरहेको थियो, खुट्टाहरू एकदम कामिराखेको थियो। भरे एकदमै चङ्गाइको महसुस भयो कि मेरो मुटु पनि कन्ट्रोलमा आयो र मलाई डर भनेको अलिकति पनि लागेको छैन।
हालेलुया! प्रभुलाई ताली।
Let's give mighty clap to Almighty God.
जवान केटीले के भन्दै हुनुहुन्छ?
So what this young sister said,
वर्षौँ भयो मुटुको रोग लागेको,
so long years she had a heart problem.
मलाई डर लाग्थ्यो।
I used to have a fear, but when I came here,
जब म यहाँ आएँ, जब तुरही सुने, तुरहीको आवाज सुन्ने बित्तिकै
when I heard the voice of the trumpet, when the sound of the trumpet I heard,
मैले पुरै छुटकारा पाएँ।
and I got deliverance.
हाम्रो प्रभुलाई धन्यवाद, धन्यवाद दिनेछौँ।
Let's give clap and thank our God.
त्यसरी नै अचम्मको काम भइरहेको छ।
Here is our God's miracle.
हामी फेरि हात उठाउनेछौँ।
Let's raise our hands again.
योएलको पुस्तक 2:15 भन्दछ,
From the book of Joel chapter 2 verse 15 says,
हामी सबैले घोषणा गर्नेछौँ।
let's proclaim together.
मसँगै भन्नुहोस्, तुरही फुक, तुरही फुक, पवित्र सभाको घोषणा गर,
You need to follow me.
पवित्र सभाको घोषणा गर,
पवित्र सभाको घोषणा गर
पवित्र सभाको घोषणा गर
र उपवास बस
र उपवास बस
र उहाँको आज्ञालाई मान।
र उहाँको आज्ञालाई मान।
पवित्र सभामा के हुन्छ?
So what happened in the Holy Assembly?
परमेश्वरको उपस्थिति हुन्छ।
There is a presence of the God.
पवित्र सभामा के हुन्छ?
What is there in the Holy Assembly?
परमेश्वरको शक्तिको उपस्थिति हुन्छ।
There is a presence of the power of God.
परमेश्वरको के हुन्छ?
What happened there?
शक्तिको उपस्थिति हुन्छ।
There is a presence of God's power.
त्यो पवित्र सभा कसले राख्न सक्छ?
So who can organize that Holy Assembly?
जसले येशूलाई चिनेको छ,
Those who ever knew Jesus,
जसका पापहरू क्षमा भएको छ,
those people who have received forgiveness of their sin,
हो ती पवित्र जातिहरू
and those kind of holy people
येशूका सन्तानहरूले
are the descendant of the Jesus Christ.
के गर्दछन् त?
What they can do?
पवित्र सभा गर्दछन्।
They can call unto the Holy Assembly.
अब त्यो पवित्र सभामा के हुन्छ?
On that Holy Assembly, what happened?
परमेश्वरको प्रेम हुन्छ,
There is the love of God.
परमेश्वरको भलाइ हुन्छ, परमेश्वरको शक्ति हुन्छ, परमेश्वरको चङ्गाई हुन्छ, परमेश्वरको छुटकारा हुन्छ।
There is the goodness of God. There is the power of God. And there is the healing of God. And there is the deliverance of God.
र पवित्र सभाले आफ्नो देशलाई प्रेम गर्छ, देशको सरकारलाई प्रेम गर्छ।
And the Holy Assembly. And to their nation, they just love their nation. And to the government of the nation, they just love.
पवित्र सभाले देशलाई प्रार्थना गर्छ।
And the Holy Assembly to the nation. And they pray.
आजको यो पवित्र सभाले रोगी बिमारलाई प्रार्थना गर्छ।
And this today Holy Assembly, we pray for the sick people.
त्यस कारणले प्रियहरू, आज यहाँ हजारौँ असंख्य मानिसहरूको बीचमा जुन अहिले पवित्र सभा भएको छ, यो पवित्र सभामा तुरही फुक्दा फुक्दै एकजना लङ्गडो हिँडेको छ।
That's why, dear ones, so thousands of people, from this large crowd, so this is the Holy Assembly here. On this Holy Assembly, as we blow the trumpet, so one
यहाँ अचम्मको काम हुँदैछ।
There is a miracle here.
दौडिनुहोस्, दौडिनुहोस्, यीशुको नाममा दौडिनुहोस्।
Just run.
ताली, ताली, ताली।
Run, run,
ताली, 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 ताली। यीशुको नाममा ताली। ताली दिनुहोस्, ताली दिनुहोस्, ताली। हाम्रो परमप्रभु परमेश्वरलाई धन्यवाद।
Let's give mighty thanks to our God.
धन्यवाद। आज यहाँ तुरही फुक्दा फुक्दै, आज यहाँ वचन बोल्दा बोल्दै, आज यहाँ वर्सिप गर्दा गर्दै, अचम्मको काम भइसकेको छ।
As we blow the trumpet here, as we preach the word of God here, as we worship the Lord here, Here is already the mighty miracle.
आज हामी कतिचोटि तातै खाउँ, जल्दी मरौँ भन्छौँ।
So many people want it to be happen fast. There is one slogan.
लौ न, लौ न, लौ न, समय गयो, समय गयो, मान्छे गयो, मान्छे गयो, के गर्नु होला, के गर्नु?
So time is just passed away. All the people are going, what to do?
के तपाईँले निको पारियो?
So do you heal?
के तपाईँले निको पारियो?
Or I heal?
ज्ञानले,
Is by the wisdom, by the knowledge, by the education,
बुद्धिले, एजुकेसनले, शक्तिले, धर्मले निको हुँदैन।
or by the power, or by the religion. Nobody can be healed but of Jesus.
यीशुको शक्तिले, येशूको शक्तिले, येशूको अभिषेकले, येशूको वरदानले, उहाँको समयमा निको हुनेछ।
By his power, of Jesus, by his power, of Jesus, by his anointing, of Jesus, by his gift, and through at his time, People will be healed. People will be healed.
ताली, ताली, ताली।
Let's give mighty clap. Mighty clap.
एउटा जन्मेदेखिको अन्धाले, हो त बहिरोले कान सुनेको छ भने मैले अहिले आवाज पाएको थिएँ।
So I heard the voice that the deaf could able to hear now.
को हुनुहुन्छ?
Anyone?
कान सुनेको छ? कसले कान सुने यहाँ ल्याइदिनुहोस् त।
Anyone able to hear now? Deaf?
यहाँ लिएर आउनुहोस् त कान सुनेको मान्छे।
Anyone deaf able to hear now?
को सुन्नुभयो जन्मैदेखि उनको?
So from birth
कहिले पनि कान नसुन्नेले आज तपाईँले तुरहीको आवाज सुन्दा सुन्दै
was not able to hear. But today, when you heard the sound of the trumpet, your that ears is opened.
त्यो बन्द भएको कान तपाईँको खुलेको छ। खुलेको छ।
Is open.
Hallelujah.
Hallelujah.
को हुनुहुन्छ भोलिन्टियर त सोध्नुहोस् त।
All the volunteers, please help us and bring those people here.
तपाईँले यहाँ ल्याइदिनुहोस् त। को हुनुहुन्छ?
Anyone?
हात उठाइदिनुहोस् त। अन्ध बहिरोले कान सुनेको को हुनुहुन्छ?
Anyone deaf able to hear now?
को हुनुहुन्छ?
Anyone?
हात उठाइदिनुहोस् त।
Just raise your hands up.
हात उठाइदिनुहोस् त।
Just raise.
यहाँ एकजना निको भएको हामीले जानकारी पाएका छौँ। प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
Here is another testimony.
प्रभुलाई ताली, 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 ताली। परमप्रभुले भन्नुभयो, अबका दिनहरूमा बहिराले कान सुन्नेछ, लाटाले बोल्नेछ,
So Almighty God said, in upcoming time, deaf will hear, mute will speak,
लङ्गडाहरू हिँड्नेछन्,
and lame will walk.
मरेकाहरू जीवित हुनेछ,
Even the dead will be alive.
मरेकाहरू जीवित हुनेछ।
Even the dead will be alive.
कसको नाउँमा?
In whose name?
यीशुको नाउँमा।
In the name of Jesus.
कहाँ?
Where?
यहाँ।
So here.
कहिले?
When?
अहिले।
Now.
कसको नाउँमा?
In whose name?
यीशुको नाउँमा।
Jesus.
ताली प्रभुलाई धन्यवाद दिनेछौँ। तपाईँको कान नसुनेको कति भयो?
म झन्डै 5-6 वर्षको थिएँ। त्यति बेला चाहिँ मेरो कानमा पिलो भएको थियो। अनि मेरो श्रीमानले जब म विवाह भएँ अनि टिचिङ हस्पिटलमा गएर कानको अपरेसन गर्दाखेरि जुन जाली लगाइएको थियो त्यो जाली चाहिँ ठाउँमा ठाउँ नभएको कारणले गर्दाखेरि जाली लगाउन सकेन। अनि एउटा कानले मात्रै म यत्रो दिन मैले बिताइरहेको थिएँ। तर एउटा पूर्ण विश्वासले म यहाँ आउँदै गर्दाखेरि अहिले भन्दै हुन्थ्यो पास्टरले, त्यो चङ्गा सुन्ने बित्तिकै मैले एउटा कान यसरी थुन्दाखेरि मैले प्रष्ट सुनेको छु। प्रभुलाई धेरै धेरै धन्यवाद।
हालेलुया! ताली! अहिले यहाँ नानीले भन्दै हुनुहुन्छ,
The So testifies now.
आज मैले कान सुने।
I am able to hear today.
हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
Let's give mighty clap and thank to our God.
Hallelujah.
Hallelujah.
हामी सबैजनाले फेरि हात उठाएर भन्नेछौँ।
Again, let's raise our hands up
सबैले भन्नेछौँ।
And let's say together.
योएल 2:21।
From the book of Joel, verse 21.
सबैले हात उठाएर भन्नुहोस्, ए देश नडरा।